हेलो साथीहरू नमस्कार। यो मेरो अर्को भ्लगमा चाहिँ तपाईँलाई स्वागत छ। तिहार सुरु भइसक्यो देशभरि। आज लक्ष्मी पूजाको दिन हो। हम हाम्रो सामुदायिक रेडियो मेलौलीको कार्यालयमा लक्ष्मी पूजाको तयारी गर्दा रह्यौँ। मङ्गेश सर दुई शब्द भनिदियो लक्ष्मी पूजाको बारेमा।
लक्ष्मी पूजाको बारेमा दुई शब्द के भन्नु सर, सब ठिक छ। अब लक्ष्मीले यो के अरे हाम्रो घर अफिस कार्यालयमा सबैमा चाहिँ लक्ष्मीको बास होस् भन्न चाहन्छु म है।
ल अन्तिमसम्म भिडियोलाई हेरेर साथीहरू।
बनाएको भनेको मैले हो, रङ्गोली बनाएको। यहाँ साथीहरूले चाहिँ तेरो हातले हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो, तर खास गरेर मैले बनाएर देखाएको छु। यहाँ हेर्नुहोस् है, यता गर्नु न, हेर्नुहोस् है।
पक्कै पनि यहाँ यसरी उहाँले गरिसकेपछि हामीले उहाँलाई क्यान्सल गरेका थियौँ र यो रङ्गोली बन्न सफल भयो। साथीहरू आज लक्ष्मी पूजाको दिन हामीले हाम्रो अफिसको अगाडि लक्ष्मी पूजाको तयारी गर्दैछौँ। पुरै लिपपोत गरिएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ रङ्गोली भयो, मैले नै बनाएको खासमा भन्नुपर्दाखेरि।
मङ्गेश सरले बनाएको खासमा
यहाँबाट लक्ष्मी माता भित्र जान्छिन् है, यहाँबाट भित्र जान्छिन्।
यो
यसै गरी यताबाट पनि लक्ष्मी भित्र गइसकेको अवस्था हो।
मैले बनाएको, मैले
ऊ त्यहाँ सम्झाउनु भएको छ है।
त्यहाँबाट माइला
आज लक्ष्मी पूजाको दिन कविताजीले
पूजा गर्ने बेला पूजा गर्ने टाउको खाली राख्नुहुन्न है।
उता पूजा गर्दै हुनुहुन्छ। हाम्रो मङ्गेश सरले केही कुरा सिकाउँदै हुनुहुन्छ। सर फेरि सिकाइदिनुहोस् न उहाँलाई। यस्तो छ हाम्रो पूजामा। कविताजी आज तपाईँ के गर्दै हुनुहुन्छ खासमा?
हजुर सर, आज लक्ष्मी पूजा हो सर,
कविताजी सुन्नु न, त्यो
हजुर,
त्यही भएर लक्ष्मीको पूजा गर्दैछौँ।
बाटा छ नि, सुन्नु न, यहाँ तपाईँले
हाम्रो अफिसमा लक्ष्मीको आगमन होस् भनेर पूजा गर्दैछु सर।
फेरि एक कुरा सुन्नु न, त्यो किन बन्दैन भने त्यो भुइँमा राख्नु न, त्यो मोमबत्तीलाई यही दिन एकचोटि हामीले पार्वती बहिनी हामी सबै मिलेर यहाँनिर फोटो खिचेको, यही तिहारको दिन लक्ष्मी पूजाको दिनको त्यो मेमोराइज छ मलाई, यहीँनिरको फोटो थियो। आज त्यही ठाउँमा चाहिँ त्यही कन्डिसन, त्यही अवस्था, त्यही व्यवस्थामा आज दिपकजीले एउटा ब्लग बनाउँदै हुनुहुन्छ है। तपाईँहरू देख्न सक्नुहुन्छ। मैले पुरानो हाम्रो पार्वती बहिनी पनि थिइन् यो दिन, त्यही दिनको सम्झना आयो मलाई है। धन्यवाद
तपाईँले पार्वती बहिनीलाई सम्झ्या पो मङ्गेश सर होइन? पार्वती बहिनीले यो भिडियो देखिहाले के वर्णन नपोयो अनुमान गर्दा तुई?
दाइ। राम तपाईँले मात्र याद गरे, मलाई तँलाई याद रहेछ दाइ। अरू निको भनेर तँलाई कस्या फार्म भयो दाइ, देखिया दाइ, हामीले फोटो खिच्थ्यो दाइ, देखिया भनेर भयो भनौँ न मलाई।
ल यो भिडियो हेर्दा रे भइहाल पार्वतीजी कमेन्ट गरे हाँ।
ओम जय मजाक नउडाउनु सर, सहीहरू यसरी गर्छौँ।
अनि मन्त्रलाई भन्नु अब कविताजी।
मन्त्र मनमा हो कि सर? मन्त्र खासमा मन्त्र भने के हो?
ओम मन्त्र भनेको यो पूजा गर्दाखेरि जपिने शब्दहरू हुन् कि।
होइन, पूजा गर्ने बेला बोल्ने मुखबाट आरोप लगाइदिन्छ।
हो त्यो त मेरो मनले मात्रै जप्छ कि।